दिलराजजी, तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्न भन्नुभयो, राजनीतिक विकृति विसङ्गतिको चाहिँ विरोध गर्नुभयो। एकचोटि लेनिनले भने जस्तो सुँगुरको खोर सफा गर्न, सुँगुरको फोहोर सफा गर्न, खोर सफा गर्न सुँगुरकै खोरमा पस्नुपर्छ भन्ने जुन एउटा विचार थियो लेनिनको, अब त्यो राजनीतिमा भएको विकृति विसङ्गति सफा गर्न तपाईँ जतिको मान्छे चाहिँ बाहिरै बसेर मात्रै हुन्छ त?
होइन, अब त्यो त अब विसङ्गति र विकृतिहरूलाई
ती भित्रै बसेर सफा गर्न सकिँदैन?
अनि अब तपाईँ हामी जस्ता प्रवेश गरेर अब सकिन्छ सकिँदैन भने त पर्खेर हेर्न बाँकी छ। तर पनि के छ भनेदेखि हिजोको र आजको के छ भनेदेखि श्रम संस्कृति पार्टी र रासपामा हेर्दाखेरि के देखिन्छ भने हिजो जस्तो त्यति गन्ध फोहोर मैला चाहिँ थुप्रिन्छ जस्तो मलाई लाग्दैन, नथुप्रियोस् पनि।
हजुर, थुप्रिने भयो भने
अनि थुप्रिने भयो भनेदेखि फेरि जनताले कारवाही गर्छ, जनताले तिरस्कार गर्छन् नि। हिजोको अब ठुला पार्टी हो अनि भन्ने पार्टीहरूको हालत के भएको छ त्यस्तै तुर्याउँछन् नि जनताले।
भनेपछि पर्यवेक्षकै रूपमा रहेर उहाँहरूका गतिविधिलाई हेर्ने निहाल्ने विचार गर्नुभयो तपाईँले।
त्यो पनि हुनसक्छ। भोलि पर्सि अब जनताहरूको माग र समर्थन रह्यो भनेदेखि अब वडादेखि पालिकासम्मको राजनीति पनि म पनि प्रवेश गर्न सकिन्न भन्न चाहिँ मिल्दैन है।
म त अस्ति 4-5 दिनै गइसकेको मन्दिरै मै भइरहेको
अब अहिले यहाँ त अब अरुण गाउँपालिका 7 मा बसिरहनु भएको छ, पहाडी जनजीवनलाई पनि नजिकबाट निहालिरहनु भएको छ।
हिजो अस्ति अहिले त अस्ति कि हिजो नआएको थिएँ जाउँ न त
पहाड खाली भइराखेको छ भन्ने सुनिन्छ नि।
हजुर, त्यो बिल्कुल हो।
त्यो एउटा राजदीप भन्ने दाइ हुनुहुन्छ भर्खर पहिला लाना दाइलाई फोन गरेको थिएँ, त्यहाँ हुन्छ आउनु
के छ भने पहाड खाली हुनुको प्रमुख कारक तत्त्व भनेकै यो राज्य हो।
राज्य हो।
किनभने राज्यले
चिया भर्खर भर्खरै खाना खाएको।
सबैलाई समान रूपमा शिक्षा प्रदान गर्न सकेन, स्वास्थ्य प्रदान गर्न सकेन। तसर्थ स्वास्थ्य र शिक्षाको खोजी गर्दै मान्छेहरू चाहिँ
हजुर
गर्मीमा नखाऊँ होला हौ दाजु।
पहाडबाट तराईतिर, गाउँबाट सहरतिर बसाइसराई तीव्र रूपमा हुन गयो।
हजुर।
पहाडहरू गाउँहरू खाली हुँदै गएको अवश्यै हो।
अनि यहाँ त्यो भाउजू त आउनु भएको छैन होइन?
त्यो माओवादी युद्धका कारणले पनि यो बसाइ सराईको क्रम धेरै भएको हो नि पहाडबाट, होइन?
एउटा कारण हिजो त्यो पनि थियो, त्यसलाई नकार्न सकिन्न।
थियो।
हेर्नुहोस्,
के कस्ता पूर्वाधारहरू बन्न सक्यो भने पहाड फेरि गुल्जार हुन सक्ने आकलन छ तपाईँको?
पहाडमा फरक फरक ठाउँ फरक फरक उत्पादन गरेर राज्यले उत्पादन गरेका कृषिजन्य कृषि पैदावारलाई राज्यले जिम्मा लिने हो भने पहाड पुनः फेरि हराभरा हुन्छ, बस्ती बस्छ।
हजुर।
हेर्नुहोस्,
यो गाँजा खेती र कोदोको लोकल रक्सी ब्रान्डिङ गर्ने भन्ने कुरो पनि छ नि, यस विषयमा चाहिँ तपाईँको दृष्टिकोण, मान्यता, धारणा के छ त?
अब धेरै धेरै गाउँठाउँ अब बाँदरको बढी भएर बस्ती अब खाली भए, त्यस्ता ठाउँमा गाँजा खेती गर्दा त के हुन्छ र?
यो गरिनुपर्छ कि पर्दैन? हजुर।
अब गाँजा खेती गर्दैखेरि त बिग्रिने होइन नि त।
बिग्रिने होइन।
बिग्रिने भने गाँजा खायो भने नि बिग्रिने हो।
हजुर हजुर।
अनि जसले सुर्ती खेती गर्छ उसले सबै सुर्ती खान्छ भन्ने होइन नि त।
छैन, उसले बेच्नका लागि गर्ने हो।
तसर्थ बेच्नको लागि त गाँजा खेती गर्ने छुट दिनुपर्ने हो नि त राज्यले।
हजुर। त्यो गाँजा खेती गरियो भने पहाडमा चाहिँ के कस्तो परिवर्तन हुने सम्भावना देख्नुभएको छ यहाँले?
अब त्यो नियमित आम्दानीको स्रोत बन्छ।
हजुर।
नियमित आम्दानीको स्रोत बन्ने भएपछि मान्छेहरू पुनः पहाड फर्कन्छन्, आफ्नो बाँझो जग्गाहरूलाई आबाद पुनः गर्नुहुन्छ नि त
वैदेशिक रोजगारको जुन लर्को छ त्यो पनि कम हुन्छ नि, होइन?
केही हदसम्म।
हजुर।
किनभने अब कतिपय हाम्रा छोरा भतिजाहरू वैदेशिक रोजगारको सिलसिलामा जानुहुन्छ, उहाँहरूको चाहिँ अब वार्षिक आम्दानी हेर्ने भनेदेखि 2-3 लाखभन्दा छैन।
छैन।
अब यहीँ चाहिँ व्यवस्थित तवरले चाहिँ त्यस्ता नगदे बालीको खेती गर्ने भने 2-4 लाख त राम्रो उत्पादन हुन्छ।
हजुर।
हेर्नुहोस्,
यहाँको ठाउँ यो अरुण गाउँपालिकामा चाहिँ के कस्ता खेतीको सम्भावना रहेको छ?
त्यो सबै ठाउँ एकै खालको छैन। हेर्नुहोस्, ठाउँ हेरेर काहीँ चाहिँ बदाम खेती, काहीँ अकबरे खुर्सानी र काहीँ एभोकाडो र कतै सुन्तलाको सम्भावनाहरू भएको ठाउँहरू पनि छन्।
छैन। हजुर। अकबरे। हजुर। एभोकाडो। तपाईँले चाहिँ के कस्तो खेती गरिरहनु, के के कुन कुन बाली लगाइरहनु भएको छ खेतीहरू?
अब अहिले त मेरो त खास गरेर त्यस्तो नगदे बाली केही पनि छैन।
हजुर
सामान्य अब जीवन निर्वाह गर्ने खालको अब धान मकै हो।
हजुर।
र हाम्रो अरुण गाउँपालिकामा अलिअलि मान्छेलाई टिकाउने एउटा खेती चाहिँ रुद्राक्ष पनि छ है। अब
स्थानीय तहबाट चाहिँ प्रोत्साहन छ कि छैन त कृषकहरूलाई?
स्थानीय तहबाट केही पनि छैन। मैले पटक पटक पालिकामा के कुरा उठाएको भने, अरुण पालिका गाउँपालिकामा के कुरा भनिरहेको छु भनेदेखि लागत साझेदारीमा किसानले के कुराको माग गर्छ त्यो पालिकाले उपलब्ध गराउनुपर्छ भन्ने मेरो माग हो।
अरुण गाउँपालिकामा? हजुर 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 हजुर।
मैले सित्तैमा किसानलाई दिनुपर्छ भनेको होइन। त लागत साझेदारी कति हो त? अब ऊ अब 40-60 हो कि या 50-50मा दिने हो कि र 25 अब 75मा दिने हो, त्यो निर्णय गरेर किसानले के माग्छ त्यो चाहिँ पालिकाले उपलब्ध गराउनुपर्छ भनेर चाहिँ माग गरे। तर हाम्रो कुराहरू खासै त्यति सुन्ने चाहिँ हुँदैन।
डिलीराजजी, मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाउनु भएको केही कुरा छ कि?
अब तत्कालीन अवस्थामा त अब खासै छैन। अब तपाईँ जस्तो अब एउटा हरेक क्षेत्रमा चासो लिनुहुने मान्छे र अरू ठाउँका पनि नयाँ नयाँ कुराहरू यहाँले अब जोडेर सामाजिक सञ्जालमा प्रेषण गर्दै जानुहोला। जहाँ अब किसानका, मजदुरका अनि हाम्रा बुढापाका रोगीहरूका यसरी नै अब कुराहरू लिएर सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभयो भनेदेखि कतिलाई चाहिँ राहत पनि पुग्छ भन्ने आशा लिएको छु। हस्,
हस्, अमूल्य समयका लागि धन्यवाद डिलीराजजी।
धन्यवाद।
हस्, नमस्कार।